भवन अभावमा छिटो छरितो सेवा प्रवाह गर्न नसकेको दावी गर्दै आएको सेती अञ्चल यातायात व्यवस्था कार्यालय साबिकको ठाउँबाट तारानगरमा रहेको क्षेत्रिय पशु सेवा तालिम केन्द्रको सुविधा सम्पन्न भवनमा सारिए पनि सेवा प्रभावकारी हुन नसकेको हो। यातायात कार्यालयमा बिचौलियाहरूको हालीमुहाली कायमै रहेपछि सेवाग्राही सानो कामका लागि पनि घण्टौंसम्म लाइन कुर्नुपर्ने लगायतका बाध्यता कायमै रहेको छ।
मेरो नाम विक्रम खड्का है। अनि मेन कुरो के हो भनेपछि यहाँ आउँदाखेरि लाइन भिड भइरहेछ। पब्लिकले जनगुनासो जो जनताहरू जो आउँछ नि, जनताको जो काम हुनुपर्ने हो, फाइलहरू अरूले ल्याइराखेका हुन्छन्, दलालहरू हुन्छन्, एजेन्सीवाला, उनीहरूको ट्याक्कै टन्न भरेको हुन्छ। उनीहरूको चाहिँ अगाडि अगाडि हुने, पब्लिक हामीहरू आमहरू जनताहरू लाइनमा रोकेका हुन्छौँ, ढिलो भइराखेको छ। टोकन सिस्टम भइदियो भने राम्रो हुन्थ्यो।
पछिल्लो पटक कार्यालयले सेवा प्रभावकारी बनाउनका लागि ब्याङ्क काउन्टर सञ्चालन गरेको छ, तर पनि छिटो छरितो काम नहुँदा समस्या हुने गरेको छ भने पार्किङको अभाव र साँघुरो सडकका कारण थप शास्ति हुने गरेको गुनासो बढ्दो रहेको छ।
समस्या त्यस्तो के भने त्यही बैङ्क काउन्टरको मेन ढिलासुस्ती हुन्छ, जस्तै अब लाइनमा चाहिँ बढी टाइम लाग्ने भयो।
रोहित बोहरा। यातायात कार्यालय राम्रो ठाउँमा छ छन त, तर बाटो र यो पार्किङको व्यवस्था भएन र यो गेटको पनि ठाउँ अलि सेन्टरमा भएन, त एउटा माथि एउटा तल भइदिए भए राम्रो।
यातायात कार्यालयप्रति सेवाग्राहीका गुनासा नौला नभए पनि सुधार गर्नतर्फ खासै ध्यान नदिँदा दिन प्रतिदिन अस्तव्यस्तता बढ्दै गइरहेको छ। जवाफदेहिता, पारदर्शिता, सुशासन र उत्तरदायित्वको क्षेत्रमा काम गर्दै आएको सदाचारका लागि सामाजिक पहल संस्थाका संयोजक गगनराज घिमिरे।
आज हामीले जिल्लाको एउटा सेवाग्राहीहरूको बढी चहल पहल हुने र भिडभाड हुने र अलिकति गुनासोहरू पनि आउने किसिमको कार्यालय भनेर यो यातायात कार्यालय रोजेका हौँ। र यातायात कार्यालयमा आउँदाखेरिमा कि अहिलेसम्ममा हामी एक घन्टा करिब बस्दाखेरि 15 जना सेवाग्राहीहरूले हामीलाई गुनासो दिपाउनु भएको छ। त्यसमध्ये केहीले कस्तो गुनासो गर्नुभयो भने महिलाहरूको लागि लाइन अलग्गै नभएको, पुरुषहरूको मात्रै लाइन भएको र महिलाहरूलाई अलिक समस्या हुने गरेको भन्ने खालको। त्यसपछि दोस्रो चाहिँ इन्टरनेट यो भाउचर चाहिँ बैङ्क मार्फत र तपाईँको बैङ्कले इन्टरनेट चलेन भनेर कहिलेकाहीँ ढिलो गर्ने हुनाले बिलिङ सिस्टममा अलिकति समस्या रहेको भन्ने सेवाग्राहीहरूको भनाइरह्यो। लाइन लामो लाग्नुपर्ने, अलि छोटो छोटो लाइन भएर पनि नहुने, जस्तै 1-2 घन्टा लाइन लागेर काम सेवा लिनुपर्ने कि जस्तो खालको छ।
यातायात व्यवस्था कार्यालयमा ढिलासुस्ती मात्र होइन, सवारी चालक अनुमति पत्र बनाउँदा हुने घोटालाहरू पनि घट्न सकेका छैनन्। यता सेती यातायात व्यवस्था कार्यालयले सेवाग्राहीका गुनासालाई सम्बोधन गर्ने प्रयास गरिँदै आए पनि विविध कारणले हुन नसकेको जवाब दिएको छ। कार्यालयका प्रमुख बिसन सिंह थापा।
हामीले त्यो प्रब्लम आएको थियो, गुनासो गर्ने ठाउँमा चाहिँ इन्फर्मेसन गर्ने ठाउँमा यस्तो भइरहेछ भन्ने विभागसँग कुरा गर्ने अनि चाहिँ त्यसलाई चाहिँ निकासा गराउने कुरो आफ्नो ठाउँमा भयो, त्यो गर्नु पनि गरिराखेका पनि छौँ होइन। अब त्यसको साथसाथै अरू गुनासाहरू, सामान्य गुनासाहरू जो छन् यहाँ, अब मैले देखेको बढी भिडभाड हुने कार्यालयमा गुनासा पनि बढी हुन्छन् पक्कै पनि। बढी सेवाग्राहीको आवत जावत बढी हुने ठाउँमा चाहिँ यस्तो भिडभाडमा चाहिँ गुनासाहरू पक्कै पनि रहन्छन्। अब हाम्रो सिस्टम पनि अलिकति डेभलप भएको छैन के।
यातायात व्यवस्था कार्यालय प्रदेश सरकार मातहत आएपछि त्यहाँ हुने अनियमितता, भ्रष्टाचार, ढिलासुस्ती केही हदसम्म कम हुने आशा गरिएको थियो। मन्त्रीहरूले पटक पटक कार्यालयको अनुगमन पनि गरेका छन्, तर यातायात कार्यालयको हालत भने पुरानै अवस्थामा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल केन्द्रीय सभा सदस्य खेमराज पाण्डे।
हामीले जुन किसिमले यस्तो अभियानहरू, गुनासो सङ्कलन कार्यक्रमहरू, निरीक्षण कार्यक्रमहरू इत्यादि राख्यौँ, अब हामीले हाम्रो प्रयासमा धनगढीमा पनि नगरपालिका र जिल्ला प्रशासन कार्यालयसँग हाम्रो एलआरडिपी कन्ट्याक्ट जो एग्रिमेन्ट भएको थियो, त्यसमा हामीले फलोअप पनि गऱ्यौँ र कार्यालय प्रमुखहरूले वास्तवमा स्टाफहरूलाई बोलाएर, स्टाफहरूलाई निर्देशन दिएर उहाँहरूलाई यसबारेमा सतर्क गरायो भने कम हुन सकिन्छ।